रूपन्देही जिल्लामा कृषि क्षेत्र बढिरहेका पालिकाहरूले पछिल्लो 4 आर्थिक वर्षमा कृषि विकासका लागि विनियोजन गरेको बजेटमा चरम अस्थिरता देखिएको छ। तथ्याङ्क अनुसार धेरै पालिकामा आर्थिक वर्ष 2079-80 को तुलनामा लगानी ह्वात्तै घटाइएको छ, जुन धान, तरकारी र च्याउ जस्ता महत्त्वपूर्ण बालीको प्रवर्धनका लागि चुनौती बन्दै गएको छ। जनप्रतिनिधिहरूले कृषि शाखालाई विश्वास नगर्दा पालिकाको लगानी बालुवामा पानी हाले सरह बन्दै गएको छ। अधिकांश पालिकाले कृषिमा प्राथमिकता नै निर्धारण गर्न सकेका छैनन् भने निर्धारण गरिएका पालिकामा पनि लगानी न्यून छ। जिल्लाको अन्न भण्डार मानिने मर्चवार क्षेत्रका गाउँपालिकाहरू समसरीमाई, मर्चवारी र मायादेवीका जनप्रतिनिधिले कृषि शाखालाई न्यून बजेट विनियोजन गर्ने गरेका छन्। कृषिको नाममा पालिकाका अध्यक्ष, उपाध्यक्ष तथा वडाध्यक्षले कृषि शाखालाई औपचारिकता पूरा गर्नलाई मात्र बजेट राखेर सोझै कार्यक्रम बनाउने र आफै कार्यान्वयन गर्ने गरेको पाइएको छ। धेरैजसो पालिकाले कृषिमा वर्षेनी उल्लेख्य बजेट कटौती गरेका छन्। सिद्धार्थनगर नगरपालिकामा आर्थिक वर्ष 2080-81मा 92 लाखको उच्च बिन्दुबाट आर्थिक वर्ष 2082-83सम्म आइपुग्दा बजेट ह्वात्तै घटेर 45 लाखमा झरेको छ। समसरीमाई गाउँपालिकामा पनि आर्थिक वर्ष 2079-80को 68,80,000को बजेट आर्थिक वर्ष 2080-81मा 35 लाखमा झरेको छ, जुन लगभग 50% कटौती हो। रोहिणी गाउँपालिकामा 4 वर्षमा बजेट क्रमशः 23,50,000बाट 12 लाखमा झरेको छ। मायादेवी गाउँपालिका र मर्चवारी गाउँपालिकाको बजेटमा पनि केही कमी आएको छ, तर मर्चवारीले अन्तिम 2 वर्ष 15 लाखको बजेटलाई स्थिर राखेको छ। कृषिमा अनुदान र कृषि सामग्री वितरण विशुद्ध रूपमा कार्यकर्ता र समर्थकहरूलाई खुसी पार्ने माध्यम बनेको छ। यसले गर्दा वास्तविक आवश्यकता भएका इमान्दार र व्यावसायिक किसानहरू लाभबाट वञ्चित भएका छन्। कृषि शाखाका प्राविधिक विज्ञहरूलाई बाइपास गर्दा कार्यक्रमहरू माटोको प्रकार, हावापानी, बालीको चक्र वा स्थानीय किसानको वास्तविक मागमा आधारित हुन सकेका छैनन्। फलस्वरूप बजेटको दुरुपयोग भई परिणाममुखी उपलब्धि हासिल हुन सकिरहेको छैन। यस्तो प्रविधिले बजेटको दुरुपयोग र भ्रष्टाचारको सम्भावना बढाएको भन्दै सरोकारवाला चिन्तित बनेका छन्। प्राविधिक काम गर्ने जिम्मेवारीबाट वञ्चित हुँदा कर्मचारीहरू निष्क्रिय छन्।
3 वर्षदेखि खास गरेर हामी चाहिँ उन्नत बिउ बिजन एवं कृषि यन्त्र अनि बजार क्षेत्रमा चाहिँ हामी करेसाबारी तथा कौशी खेती, स्याउ खेती लगायत क्षेत्रमा बजार एरियामा चाहिँ हामी प्राङ्गारिक खेतीतर्फ खास गरी प्राङ्गारिक मल वितरणदेखि लिएर कम्पोस्ट मल निर्माण गरेर हामी किसानलाई विभिन्न किसिमका सेवाहरू दिइरहेका छौँ। जसमा चाहिँ हाम्रो यो विगत वर्षहरूमा फलफुलको बिरुवाहरू पनि हामी वितरण लगातार 3 वर्षदेखि फलफुलका बिरुवाहरू वितरण अनुदानमा वितरण गरिरहेका छौँ।
समसरीमाई गाउँपालिकाको 4530 हेक्टर खेतीयोग्य जमिनमध्ये 2265 हेक्टरमा मात्र 12 महिना सिँचाइ पुग्ने तथ्याङ्क छ। धान र गहुँ मुख्य उत्पादन हुने उक्त पालिकामा लगभग 50% कृषि बजेट कटौती हुँदा कार्यक्रम कार्यान्वयनमा गम्भीर प्रश्न उठेको छ।
यो वर्ष चाहिँ हाम्रो अहिले चाहिँ के अरे 15 लाख चाहिँ कृषि शाखामा चाहिँ बजेट रहेछ। अनि त्यो 15 लाखले हामीले राम्रो चाहिँ एउटा चाहिँ व्यावसायिक तरकारी खेतीमा अनुदान कार्यक्रम भन्ने क्लस्टरमा चाहिँ जस्तो कहीँ काउली हुन सक्यो, कतै बन्दा हुन सक्यो, अनि कतै चाहिँ तपाईँको भन्टाहरू हुन सक्यो। यो हिसाबको चाहिँ हामीले यो बजेटमा के यो वर्षमा चाहिँ प्राथमिकतामा राखेका छौँ।
मर्चवारी गाउँपालिकाले पनि 20 लाखको बजेटलाई घटाएर 15 लाखमा झारेको छ। तर पालिका अध्यक्ष गया प्रसाद बराई भने कृषिमा लगानी कम भएको भन्ने तथ्य अस्वीकार गर्नुहुन्छ।
कृषि शाखामा हामी बजेट छुट्याएका छौँ। त्यो कृषि शाखामा खास गरी त्यो सिजनली जस्तै तरकारीमा लाग्ने किराहरूको लागि औषधि किन्ने चाहिँ त्यो कृषि शाखाले नै गर्छ। तर अरू बजेट जुन छ हामी उपभोक्ता समिति मार्फत, जस्तै बोरिङको काम छ त बोरिङमा चाहिँ हाम्रो उपभोक्ता समिति मार्फत काम हुने हो, त्यो हाम्रो शाखाले गर्न सक्दैन। त्यसै कारण हामी वाडा मार्फत अथवा गाउँपालिका मार्फत डाइरेक्ट गरिराखेका छौँ।
मायादेवी गाउँपालिका तरकारीको लागि जिल्लाकै नमुना गाउँपालिका हो। रूपन्देहीमा सबैभन्दा बढी तरकारी मायादेवी गाउँपालिकामै उत्पादन हुने गरेको छ। तर यहाँ पनि बजेट कार्यान्वयनमा कृषि शाखाभन्दा ओडालाई प्राथमिकतामा राखेको देखिएको छ।
र जे पनि कार्यक्रम राख्नुहुन्छ अथवा स्वास्थ्यको राख्नुहुन्छ अथवा शिक्षाको राख्नुहुन्छ भने शिक्षासँग सम्बन्ध गर्न, स्वास्थ्य छ भने हाम्रै गाउँपालिकामा शाखाका चाहिँ कर्मचारी हुनुहुन्छ उहाँसँग, त्यसै गरी कृषिमा पनि हुनुहुन्छ भने कृषिसँग पनि तपाईँहरूलाई चाहिँ समन्वय सहकार्य गरेर गर्नुपर्छ भन्ने चाहिँ हामीले राख्छौँ। र केही साथीहरूले चाहिँ अब अध्यक्षजीहरूले चाहिँ अब हामीले भन्ने गर्छौँ कि तपाईँहरू चाहिँ कृषि शाखासँग समन्वय गरेर अगाडि बढ्नुपर्छ र त्यसरी चाहिँ अब आउने दिनहरूमा पनि अब कृषि शाखासँगै हामीले समन्वय गरेर कार्यक्रमहरू गर्नको लागि हामीले अनुरोध गर्छौँ।
रोहिणी गाउँपालिकामा तरकारी खेती प्रवर्धन र अनुदानमा गहुँको बिउ वितरणको योजना छ। बजेट घट्दै जाँदा कृषकहरूलाई आवश्यक पर्ने मात्रा र गुणस्तरको बिउ तथा उपकरणमा पर्याप्त अनुदान उपलब्ध गराउन कठिन हुने देखिन्छ।
रोहिणी गाउँपालिकाबाटै हामीले बिउ उत्पादन गराउन खोजिरहेको छौँ, हाम्रै स्रोत एउटा खडा होस् भनेर। तर चाहिँ अलिक कृषकहरू अब हामी आज लगत्तै सूचना गरिरहेको छौँ, आज भोलिमा सूचना गरिरहेका छौँ। कृषकहरू आयो भने हामीले त्यसको चाहिँ हामी प्रवर्धन गर्छौँ ताकि बिउ उत्पादनमा राम्रो होस् र यहाँ कृषकहरूले राम्रो मूल्य पाउँछन् बिउमा र बिउको खाद्यान्न बालीमा बिउको आवश्यकता धेरै रहेको छ। यहाँ बिक्री भएन भने हाम्रो बाहिर पनि निर्यात गर्न सकिन्छ, अन्य पालिकाहरूमा अन्य जिल्लाहरूमा गर्न सकिन्छ। त्यतातर्फ हाम्रो काम भइरहेको छ।
कृषि नम्बर क्षेत्रमा पशुको नम्बर पशु नम्बर विभिन्न नम्बर उमा हामी नम्बर कृषि र कृषकलाई पनि नम्बर कृषि क्षेत्रमा पनि नम्बर उहाँलाई नम्बर हामी बोकाहरू अनि विभिन्न खालको नम्बर कार्यक्रमहरू नम्बर कृषिलाई नम्बर हामी नम्बर के बुझ्नुपर्छ भने नम्बर यस नम्बर कृषि समाजमा हामीले तपाईँको विकासकै नम्बर सामान तपाईँको दिएर अनुदान दिएर नम्बर त विकास छैन। नम्बर कृषिलाई अब धेरै नम्बर किसानहरूलाई पनि नम्बर हामीले धेरै नम्बर तालिमहरू उहाँहरू नम्बर कसरी नम्बर कृषि पेसाहरू गर्ने तपाईँको विभिन्न खालको नम्बर पशुदेखि लिएर कृषिसम्म लिएर तपाईँ विभिन्न कार्यक्रमहरू पनि नम्बर हामी नम्बर 15-20 वटा नम्बर तपाईँको कार्यक्रमहरू गऱ्यौँ।
पालिकाहरूको तथ्याङ्कले कृषि क्षेत्रलाई दीर्घकालीन लगानीको सट्टा तात्कालीन परियोजनाका रूपमा लिएको देखाउँछ। बजेटको निरन्तर ह्रासले कृषि क्षेत्रको आत्मनिर्भरता र व्यवसायीकरणको लक्ष्य प्राप्त गर्न चुनौती थप्ने निश्चित छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।